हल्का रमाइलो भन्नु पर्यो यसलाई, हल्का रमाइलो, एकदम रमाइलोको साथ मेरो बाख्रा चरेको दृश्य। अब मैले अलिक माथि माथि छोडिरहेको छु। अब बाख्राहरू गोल बन्द हुँदै जाँदैछ। छारा पिस्टै भएको बाख्राहरू चाहिँ भेला हुँदै हुँदै जाँदैछ जङ्गलमा। ठुलो यो धुसेनी झोडेनीमा यसो गरेर माथि ठुलो जङ्गल छ, मुनि धुसेनी छ है। मसिनो घाँसहरूको लगभग बोट बिरुवा छन्, तर यो घाँस त्यति खाँदैन। आइज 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 आइज। ए ए कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, कहिले काहीँ मनका कुरा हामीलाई पनि भन। आइज आइज आइज। पुरा झोडिनी गइरहेको छ है। आमामा ठुलो झोडिनीबाट त्यो दृश्यलाई मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यो घारीभित्र चाहिँ एकदम बाख्राहरू चाहिँ सोलो मौसममा गइरहेको छ। कसै कसैको मात्रै जिन्दगी यस्तो हुन्छ, प्रायः कसैको जिन्दगी यस्तो हुँदैन। मेरो चाहिँ जिन्दगी यस्तो छ साथीहरू। अहिले साह्रै मै होला सायद अहिले जङ्गलमा यसरी बाख्रा चराउने नपर्नु। प्रायः अहिले मान्छे जङ्गलमा बाख्रा चराउँदैन, घरमै पाल्छ। रमाइलो छ बाख्रा पालन। यिनीहरू चाहिँ अहिले लगातार गइरहेको छ। अब निकै माथि पुग्छ। अब लगभग आधी घन्टाको यात्रा पछाडि यिनीहरू चाहिँ घाँस भएको पुग्छ। तर यो चाहिँ अब जङ्गलै जङ्गल झोडी झोडी मैले लगिरहेको छु अहिले चाहिँ होइन। अनि भरे चर्दै चर्दै अहिले यिनीहरू भोको छ, आगा पछि चाहिँ बेलुका चाहिँ मजाले चर्छ। आइज। साथीहरू टाइम पास गर्नु होला भिडियो हेरेर। निकै झोडिनीभित्र पस्यो। अब चाहिँ मान्छे छिर्ने अवस्थै छैन यहाँ, एकदम हालत पत्लो हुने जस्तो मान्छेभित्र पस्यो भने पुरै मरङ्गे घारी हो यो। आइज। यसले पुरै फेरि जिउ चिलाउँछ, फेरि जिउमा लाने मरङ्गेको पातहरूले होइन। आइज। यो जङ्गलको ठुलो धुसेनीमा म आइपुगेको छु। बाख्राहरूले निकै भिडमा बाख्राहरूले जङ्गल कट्नु आँटेको स्थिति छ। फेरि एउटा सानो जङ्गल क्रस गरेर फेरि ठुलो जङ्गलको फेरि बाटोमा फेरि बाख्रा आयो। यस्तो भिड छ है। यसको यसरी चाहिँ मोडल यस्तो हुन्छ। यसको मोड चाहिँ एउटा मोडेपछि सबै मोडियो। यो चाहिँ सरर एउटा ठुलो माउ अगाडि हिँडेपछि है जङ्गलभित्र यसरी अरू माउ पनि लाइनबद्ध लागेर हिँड्छ। यसरी हिँडेपछि चाहिँ अब यिनीहरूलाई कहाँ कहाँ घाँस पाउँछ, कहाँ कहाँ के के पाउँछ, सबै पात कहाँ छ, घाँस कहाँ छ, सबै थाहा छ। लारे लुरी कहाँ छ, सबै यिनीहरूलाई थाहा छ। ओहोइ! अब यहाँ चाहिँ एक लाइन देखेको चाहिँ निकै लामो लाइन देखाउँछु तपाईँहरूलाई म। निकै लामो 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 ताँत परेको छ यसरी यहाँ है, यो है होइन त, यो खोलाको डिलतिर बाख्रा आएर ताँत परेर होइन, यो निकै लामो ताँतबाट अहिले पारिपट्टि खोल्सी पारिपट्टि पनि बाख्रा देखिरहेछ। यो चाहिँ एकदम रमाइलो दृश्य है। आहा है, आमामामा, मान्छे त आत्तिन्छ नि सुरुमा हेर्दाखेरि त है। हेर्नु त पारीभित्र उकालो निस्केर चढेको। ओहो हेर त आमामामा, ए मोडै खराब हुने गरी छ नि बाख्राको भिड त यहाँ। ए प्रायः यस्तो भिडियोहरू चाहिँ दुर्लभै भिडियो हुन्छ है, त्यति भेटिँदैन। जङ्गलमा चराएको हिँडाएको चाहिँ भिडियो चाहिँ कमै हुन्छ, तर तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। तपाईँहरूलाई मैले पहिले खोरमा दाना पानी खाएको भिडियो देखाइरहेको थिएँ। कतिपय मेरो पुरानो भिडियोहरूमा धेरै दानाहरू खाएको भिडियोहरू मैले घरमा दिएको भिडियोहरू खाएको भिडियो देखाएको छु। फेरि जङ्गल छिर्यो, अब यो जङ्गल छिरिसकेको अवस्था छ। अब चाहिँ साथीहरू सम्भव छैन है, यहाँबाट छिरेपछि एकदम गाह्रो छ। आजको भिडियो चाहिँ म यतिमै बन्द गर्छु। अब नेक्स्ट टाइम फेरिको भिडियोमा हाल्ने चाहिँ मित्रहरू हेर्दै जानु होला। अझै जङ्गल छिरेको भिडियो है साथीहरू। अब गयो, अब चाहिँ सम्भव छैन छिर्ने स्थिति त कति धेरै गाह्रो छ।